ल हामी जाँदै, हिँड्नुहोस् हिँड्नुहोस् हजुर। हामी मोर्ग्यान कलेजको कुन त कम्प्युटर ल्याबमा जाँदैछौँ। फायर एक्सटिङ्ग्विसर यहाँ छ होइन, तपाईँले देखिरहनु भएको छ। यता यस्तो छ। This is computer lab of Morgan College होइन। प्लस टूको लागि त सबै हरेक कुरामा बेस्ट कलेज होइन। अनि ब्याचलरको लागि पनि एचएम आइटीमा 100% रिजल्ट निकाल्न सफल एक मात्रै कुन त मोर्ग्यान इन्टरनेसनल कलेज है त। हो नि होइन म्याम? बिचको म्याम अलि नबोल्नु हुँदो रहेछ क्या होइन। हजुर के सामान आएको थियो अघि लिन जानुभएको थियो त? ब्याग कसले ल्याइदिएको? पठाओ इनड्राइभमा हो? ए ओके ल है, यस्तो छ होइन। ल मैले मेन भन्न खोजेको चाहिँ एसी दिएर राजु भान्जा तिमीले त लगभग लगभग कन्फर्मै गऱ्यौ नि बिएचएमको लागि कलेज। ल ओके है। मैले भन्न खोजेको प्लस टू सकेर इफ तपाईँहरूलाई कतै होइन अब कुन कलेज चुज गर्ने कुन कलेज चुज गर्ने भन्ने कन्फ्युजन हुनुहुन्छ भने प्लस टू साइन्सको लागि, म्यानेजमेन्टको लागि अनि अरू के के प्लस टू साइन्स म्यानेजमेन्ट अनि अरू के ह्युमेनिटिज ल पनि कुन कुन छ प्लस टूको ऊ चाहिँ ल भन्नु त। एउटा म्यानेजमेन्ट, एउटा साइन्स, ह्युमेनिटिज, ल, कम्प्युटर साइन्स अनि अरू के? कम्प्युटर साइन्स म्यानेजमेन्टमा के के पर्यो? एचएम, कम्प्युटर साइन्स अनि अर्को बिजनेस स्टडी होइन। अनि अरू के? तिनवटा भयो। अनि साइन्समा चाहिँ बायोफिजिक्स। ओके ल बायोफिजिक्स है। ओके ल भनेपछि मैले तपाईँहरूलाई भनिरहनै पर्दैन होइन। अब यही हो, ब्याचलरको लागि पनि 100% रिजल्ट, प्लस टूको पनि हरेक सब्जेक्टमा 100% रिजल्ट। मेन कुरा के भनेपछि त हजुर चाहिँ के पढ्नु भएको? उता फर्केको म्यामले उता हजुरलाई सोधिसकेँ मैले, हजुरले के पढ्नु भएको? बिएस। हजुरको घर कहाँ? गोर्खा। ओहो, गोर्खा कुन ठाउँ? बारपाक सिरानचोक। त्यो माथि हर के छ, हर के अरे हर्मी ऊ त्यो ठाँटी बजारबाट जाने हो? ठाँटी बजारभन्दा उता हो र? ए सिरानचोक त त्यहाँ मेरो गाउँपालिका हो नि त्यो। मेरो एकजना भाइको बिहे थियो क्या, कृष्ण भुजेल भन्ने भाइ, हामी गएको थियौँ। त्यो खोला उता गरेपछि फेरि लमजुङ जिल्ला हो होइन? त्यही त। ल ओके यही हो है त गाइस। ओके टु भिजिट कहाँ त? मोर्ग्यान इन्टरनेसनल कलेज है। के त साइन्स के अरे एसई पछि जुनसुकै सब्जेक्ट पढ्नको लागि बेस्ट कलेज है त गाइस।